किन भ्रष्टाचार दिन प्रतिदिन झन बढ्यो? तपाईले सकारात्मक तथ्याङ्क भन्नुभयो, मेरो त्यहाँ केही भन्नु छैन। तपाई अलिकति नेगेटिभ साइड पनि हेर्न जरुरी हुन्छ। तपाई सही निष्कर्षमा पुग्नको लागि अहिले भ्रष्टाचारको स्थिति के छ भनेर दुनियाँमा तुलना गरेर हेऱ्यो, नेपाल क्रमशः अगाडि बढिरहेको छ भ्रष्टाचारी मुलुकभित्र। किन यति धेरै बढ्यो? अराजकता र बेथिति चाहिँ सबैतिर, ब्युरोक्रेसीदेखि जुडिसियरीदेखि हाम्रो लेजिस्लेटिभ सबै संस्थाहरूमा यो अराजकता के कारणले बढेको छ भन्ने कुराको पनि साथसाथै समीक्षा हुन जरुरी छ। यो समीक्षा गरिएन र सब राम्रो मात्रै भएको छ भनियो भने हामीले जहाँ गन्तव्यमा जान खोजेको हो नि त्यो गन्तव्यमा पुग्न सकिँदैन।
म स्पष्ट रूपमा भन्न चाहन्छु कि आजको सरकार न त नैतिक जङमा अडिएको छ, न त संवैधानिक प्रक्रियामा नै। बरु यो सरकार संवैधानिक विधिको योजनाबद्ध र निर्लज्ज उल्लङ्घन मार्फत टिकाइएको सत्ताको दुर्गन्धित नमुना हो। संसदीय अभ्यास, विधिको शासन, जनताको म्यान्डेट र संविधानको आत्मा यी सबै आज अपहेलित, उपेक्षित र पदीय दुर्गन्धले ढाकिएको अवस्था देखिँदैछ। सत्ता साझेदार दलहरूले समर्थन फिर्ता लिइसकेका छन्, तैपनि सरकार संसदमा सङ्ख्या देखाउँदै आफैलाई स्थायित्वको भ्रममा राखिराखेको छ। नैतिकता कुनै गणित होइन, जनअपेक्षा हो। जनमतले बहुमतको मुखौटा ओढेर सत्तामा टाँसिनेहरूलाई अनुमोदन गरेका छैनन्। जनता प्रश्न गर्छन्, सङ्ख्या त छ, तर शासनको मर्यादा र नेतृत्वको शुद्धता छैन। प्रधानमन्त्रीले विश्वासको मत गुमाइसकेपछि संविधानको धारा 76(3) बमोजिम स्वतः लागू हुने प्रावधान थियो संसदको सबैभन्दा ठुलो दललाई सरकार गठनको अवसर दिनु। तर यसै सदनमा दोस्रो ठुलो दलको नेताको नेतृत्वमा सरकार गठन गरेर राष्ट्रपतिको हातबाट शपथ ग्रहण गराइयो, जुन संविधानको खुला अपमान थियो। संविधान कार्यान्वयन सही ढङ्गले हुन सकेन भने यो देशको शासन पद्धति संविधान बाहिरको चलखेल र सम्झौतामै चल्न थाल्छ। कि हामीले चाहेको गणतन्त्र यही हो?
प्रविधिको आज दुरुपयोग गरेर मानव बेचबिखनलाई अझ विस्तार गर्ने, अझ सहज गर्ने खालको वातावरण बनिराखेका छ। लोभ, प्रलोभन आदि इत्यादि सबैबाट यो कुरा पनि भइरहेको छ। त्यसलाई कसरी हामी नियन्त्रण गर्न सक्छौँ भन्ने कुरा एउटा महत्त्वपूर्ण कुरा छ भने मानव तस्करी बेचबिखनको कुरा दुई तरिकाले भइरहेको छ। एउटा अवैधानिक तरिकाले, होइन, क्रस बोर्डरको कुरा होला, सीमा के अरे समुद्र पारको कुरा होला, स्थानीय रूपमा होला, भइराखेका छ। र ती अवैधानिक रूपले भएर उनीहरूलाई प्रलोभनमा लगेर अनेक खालका आशा देखाएर अथवा जबरजस्ती गरेर आज विदेशमा पठाइएको छ। उदाहरणको लागि आज धेरै कतिपय वैधानिक रूपले नै मानव बेचबिखन भइरहेको छ। जस्तो आज महिलाहरू, आज हाम्रो खाडी मुलुकहरूमा पुगेका महिलाहरूको हालत के छ, आज उहाँहरू एकदमै यौन एउटा शोषणमा पर्नु भएको छ, ठुलो प्रताडना त्यहाँ खेपिरहनु भएको छ। ती दूतावासमा गएर मैले धेरै पटक हेरेको छु, त्यहाँ धेरै ठुलो समस्याहरू खडा भइरहेको छ। यो एउटा वैधानिक रूपले पनि बेचिएका अवस्था छ, भिसाका रूपमा अर्कोको रूपमा बेचिरहेको अवस्था छ। त्यस कारणले यी सबैलाई नियन्त्रण कसरी गर्ने हो, यो ऐनले कसरी गर्छ भन्ने कुरा हेर्न जरुरी छ भने अर्कोतिर आज हाम्रो देशका श्रमिकहरू गाउँबाट सहरतिर पस्दै गर्दा बेचिन सुरु हुन्छन्, होटेलसम्म आइपुग्दा थप बेचिन्छन्, मेन पावरमा जाँदा थप बेचिन्छन् र विदेश जाने बेला थप बेचिन्छन् र उहाँ पुगिसकेपछि जब काम तोकिएको कामभन्दा अर्को ठाउँमा उनलाई जिम्मेवारी दिइन्छ त्यहाँ बेचिन्छन्। यो खालको अवस्था छ। त्यस कारणले स्टेप स्टेपमा बेचिने तरिका छ। आज हाम्रा युवा विद्यार्थीहरू स्कुलबाट 12 कक्षा पढेर निस्किँदाखेरि विभिन्न संस्थाहरूमा गएर बेचिन्छन्, विदेश पठाउँदा बेचिन्छन्, त्यहाँ पढ्न जाने बेला गएका मुलुकहरूमा फेरि बेचिन्छन्। धेरै पटक ती युवा विद्यार्थी बेचिरहेका छन्। त्यो महिलाहरू यसरी नै फेरि स्टेप स्टेपमा बेचिरहेका छन्, श्रमिकहरू बेचिराखेका छन्। यस्तो अवस्थालाई सुधार गर्नका लागि होइन हाम्रो कानुन कडा र जनचेतना, यसमा अझ विशेष खालले जनचेतना वृद्धि गर्नुपर्छ र प्रविधिको दुरुपयोग गर्ने कुरालाई नियन्त्रण गर्ने खालको वातावरण बनाउनुपर्छ। आज प्रविधिले के गरिदिन्छ भन्दाखेरि एउटा राम्रो कुरा बोल्यो भने नराम्रो कुरा भन्यो भनेर पनि गर्ने वातावरण बनाइन्छ। त्यो खालको वातावरण पनि छ। सही कुरालाई गलत बनाउने पनि सकिन्छ, गलतलाई सही पनि बनाउन सकिन्छ। त्यस कारण यो खालको प्रविधिको दुरुपयोग हुन नदिने कुरा यो मानव बेचबिखनसँग पनि महत्त्वपूर्ण कुरा छ। विशेष गरी हिजो जसरी गाउँघरमा गएर महिलाहरूलाई लगेर बेच्ने कुरा थियो, सके सम्मानित सभामुखज्यू, र आज त प्रविधि मार्फत आकर्षण गरेर अनेक खालका त्यहीँबाट यौन शोषण गर्ने, प्रविधिबाट यौन शोषण गर्ने लगायतका तमाम घटनाक्रमहरू घटिरहेका छन्।
माननीय सदस्यज्यू, आफ्नो समय सकिएको छ, टुङ्ग्याउनुहोस्।
यी सबैलाई नियन्त्रण गरी जनचेतना, कानुनको कडाइ, यसको नियन्त्रण महत्त्वपूर्ण कुरा हो।
यो मानव बेचबिखन जस्ता क्रियाकलापहरूलाई अन्त्य गर्नको लागि विकास, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयहरूमा, आत्मनिर्भरता जस्ता विषयहरूमा हामीले विजय हासिल गर्नुपर्दछ, जसले यस्तो कुरालाई निरुत्साहित गर्छ र हामी सबलतातर्फ जान्छौँ। त्यस विषयमा हामीले छलफल नगरिकन, त्यसप्रति हाम्रो प्रतिबद्धता नगरिकन, त्यसमा हामी सशक्त ढङ्गले प्रस्तुत नभइकन केवल यसको कानुन बनाएर मात्रै हामी सही ठाउँमा पुग्दैनौँ भन्नेतर्फ हामीले सचेत हुनुपर्ने आवश्यकता छ। जहाँसम्म आज हाम्रो देशमा चाहिँ मानव अङ्ग बेचबिखन गर्ने, यौन तथा जस्ता कार्यहरूमा मान्छेलाई संलग्न गराउने, रोजगारीको बहानामा चाहिँ शोषण गर्ने, तस्करी गर्ने यस्ता कामहरू हाम्रो बिचमा छन्, भइरहेका छन्। त्यसका लागि यतिसम्म कि देशभित्रै सरकारका चाहिँ आधिकारिक कागजहरू चाहिँ गलत ठाउँमा चाहिँ निर्माण हुने र त्यसको प्रयोग गर्ने तहसम्मका घटनाहरू हामीले देख्छौँ, जान्दछौँ। विदेशी भूमिमा नेपालीहरूको चाहिँ एउटा ज्यादै कहाली लाग्दो पीडाजन्य चाहिँ समाचारहरू सुन्न हामी अभिशप्त छौँ। यस्तो चिजलाई निरुत्साहित गर्नको लागि र बनेको कानुन मार्फत एउटा चाहिँ सुव्यवस्था कायम गर्नको लागि हामीले अत्यन्त कठोर ढङ्गले जानुपर्ने आवश्यकता छ। त्यसको लागि चाहिँ हामीले यो मानव बेचबिखनको कार्यहरू नियन्त्रण रोकथाम गर्नको लागि जागरण, पाठ्यपुस्तकमा त्यस्ता सामग्रीहरूको अध्ययन अध्यापन लगायतका कामहरू गर्नुपर्नेछ। घटनाको वैज्ञानिक अनुसन्धान गर्ने र त्यसमा चाहिँ त्यसको निष्पक्ष छानबिन हुने कुराको प्रत्याभूति गर्नुपर्नेछ। दोषीलाई दण्डित हुन्छ, दोषी साबित भएपछि दण्डित हुनुपर्छ, उम्किन पाइँदैन भन्ने कुराको चाहिँ ग्यारेन्टी गर्नुपर्नेछ। निर्दोष मान्छेले सफाइ पाउँछ भन्ने कुराको चाहिँ सुनिश्चितता हुनुपर्नेछ र उद्धार, राहत र व्यवस्थापनको चाहिँ पक्षलाई पनि हामीले ध्यान दिनुपर्नेछ। यी कामहरूलाई त्यस रूपमा गर्न सकियो भने हामीले उ गर्न सक्छौँ। आज प्रविधिको विकासले यस कुरालाई चाहिँ अझ बढी चाहिँ बलियो बनाइराखेको सन्दर्भ पनि हाम्रा अगाडि छन्।
मान्य सदस्य, आफ्नो समय सकिएको छ, टुङ्गाउनुहोस्।
त्यसैले गर्दाखेरि यो हाम्रो जस्तो विकसित देश, अविकसित देश, दुईटा ठुला चाहिँ विकसित राष्ट्रहरूको बिचमा हामी छौँ। विज्ञान र प्रविधिले हामीलाई चाहिँ चपेटो ढकेल्दै गइरहेको छ, हामीलाई निचोर्दै गइराखेको छ। यस्तो अवस्थामा चाहिँ यो जुन यो विधेयकलाई का बारेमा हामी जुन छलफल गर्दैछौँ, यसलाई चाहिँ समृद्ध बनाएर पास गर्ने र पास मात्र होइन कि त्यसको कार्यान्वयनको एउटा चाहिँ सहज एउटा सुनिश्चितताको परिस्थिति निर्माण गरेर हामी अगाडि जानुपर्नेछ र यो गर्ने प्रक्रियामा हामीले विकास, समृद्धि, सुशासन र बेरोजगारी र त्यस पछाडि चाहिँ हाम्रो परनिर्भरतालाई अन्त्य गर्नको लागि हामी आर्थिक सामाजिक रूपान्तरणको कामलाई हामीले बढी प्रभावकारी ढङ्गले कार्यान्वयन गरेर जान सक्नुपर्छ।
आज तराई मधेसका जिल्लाहरू विपदग्रस्त क्षेत्र, सुखाग्रस्त क्षेत्र, सङ्कटग्रस्त क्षेत्र भएका छन् र हाम्रा अन्नदाताहरू त्राहिमाम भएका छन्। यो समस्या विगत वर्षमा पनि थियो र सरकारलाई पटक पटक चाहिँ यस विषयमा सचेत पनि गराइएको थियो, तर त्यसको वास्ता गरिएन। त्यो व्यवस्थाले गर्दा अहिले यो समस्या देखा परेको छ। त्यसको समाधानका लागि तत्कालै डिप बोरिङ र इलेक्ट्रिकल इरिगेसन प्रोजेक्ट, विद्युतीय चाहिँ के भन्दाखेरि सिँचाइ प्रणाली र खाने पानीको व्यवस्था गर्न पर्दछ। र बिजुली अहिले एक त गर्मी, पानी नहुने, त्यसमा बिजुलीको पम्पबाट पानी पटाउन खोज्दा किसानले बिजुली नपाउने, सुखाग्रस्त एरियामा बिजुली नकाट्ने, 24 घन्टा विद्युत उपलब्ध गराउने व्यवस्था र किसानहरूले लिएको ऋणमा छुटको व्यवस्था र आगामी फसल उत्पादन गर्दाखेरि त्यो उत्पादनका लागि सब्सिडी दिने, किसानहरूलाई विशेष सहयोग गर्ने कार्य सरकारले गरोस्। पानीको सतह घट्ने कारणहरूको अनुसन्धान गरी दीर्घकालीन रूपमा यस समस्याबाट निराकरण गर्नु सरकारले तत्कालै काम थाल्नु पर्दछ र चुरे संरक्षण, वन फडानी गर्न रोक लगाई वृक्षारोपण गर्ने र तराई मधेसमा जुन मरुभूमिकरण भइरहेको छ त्यसलाई रोक्नु पर्दछ। तर दुर्भाग्यवश विडम्बनाको कुरा हो, एकातर्फ सरकारले सगरमाथा समिट गरेको छ क्लाइमेट चेन्जमाथि, अर्कोतर्फ वन फडानी गर्ने र भूमाफियालाई चाहिँ के छ भन्दाखेरि जग्गा प्रदान गर्ने गरी, वन विनाश गर्ने गरी कानुन पनि ल्याउँदैछ, ल्याएको पनि छ विधेयकको रूपमा। भने यो कस्तो नीति हामी अगाल्दैछौँ? यो नीतिलाई पुनर्विचार गरौँ।
तराईलाई मरुीकरण हुनबाट जोगाउँ र सुखाग्रस्त क्षेत्रलाई विशेष प्राथमिकताका साथ त्यहाँका किसानहरूलाई सहुलियत दिने, डिप वेल बोरिङ सिस्टमको व्यवस्था गर्ने, विद्युतीय सिँचाइ प्रणालीलाई व्यवस्था गर्ने। र यसको साथै एउटा कुरा, नेपालमा दुईवटा नहरहरू छन्। एउटा गण्डक नहर, गण्डक नहर नारायणी नदीबाट जोडिएको छ र प्रशस्त पानी हुन्छ, तर नेपालबाटै बग्छ, नेपालीकै पानी त्यहाँका किसानले पाउँदैनन् सिँचाइ गर्न अहिले। यसकोमा ध्यान दियो सरकारले। अर्को कुरा छ, कोशी ब्यारेजमा जाँदाखेरि पश्चिमी कोशी नहर छ, त्यो कोशीको पानी नेपालको सप्तरी हुँदै बगेर जान्छ, तर त्यहाँका जनताले त्यो पानीको सिँचाइ गर्न आफ्ना खेतमा पाउँदैन। त्यस्तो हामीले किन गर्न नसकेको? कस्तो दुर्बल सरकारको कमजोर डिप्लोमेसी, फरेन मामला र डिप्लोमेसी भएको हो। यसलाई सुधारौँ र ती नहरहरूबाट नेपाली जनताले पानी पाउने, सिँचाइ गर्ने व्यवस्था तत्काल कोसँग कुरा गरेर हुन्छ, कसरी गर्नुहुन्छ त्यो चाहिँ गरोस् र तुरुन्तै सिँचाइको प्रबन्ध यसबाट हुन सक्छ। यो थालोस्। सम्मान्य सभामुख मार्फत म सरकारसँग आग्रह गर्न चाहन्छु।